काठमाडौँको सडकमा मकै पोल्ने र साग पोल्ने, साग बेच्ने आमाहरूलाई लखट्ने बालेन सेनालाई युवा संघ नेपालले सम्झाउनुपर्छ, बुझाउनुपर्छ। यो कुरा सच्याउनुको निमित्त तपाईँले भूमिका खेल्नुपर्छ। निर्मल पन्त र पुष्कर डङ्गलको आत्माले सराप्छ तपाईँहरूलाई। पछि माओवादी युद्धको बेला निर्मल पन्त र पुष्कर डङ्गलहरूले शहादत गरेर यो मुलुकलाई सामाजिक फाँसीबाट उन्मुक्ति दिएको हामीले। यहाँसम्म हाम्रा नेताहरूमाथि पनि त प्रश्न उठाइयो नि भनिएको छ। हामीले पटक पटक भनेका छौँ, हाम्रो नेताहरूमाथि उठाएका हरेक प्रश्नको जवाफ दिन हामी तयार छौँ। अभियोजन निकाय अथवा कुन निकायमा उभिनुपर्छ हामी उभिन तयार छौँ। चोरले गर्छ भने चोरले दुईटा प्यान्ट र दुईटा सर्ट लाएर आउँछ बाबु भन्नुहुन्थ्यो। पहिला चोर छ अरे, गाउँले लहट्यो भने सर्ट र प्यान्ट फुकाल्छ र अनि चोर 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 भन्दा आफै भाग्छ अरे। आज यी चोरहरू त्यही गर्दैछन्। बैंक ठग्छ, सहकारी ठग्छ, माइक्रो क्रेडिटवालाहरूसँग माइक्रो फाइनेन्सवालाहरूलाई उचाल्छ, सहकारीलाई उचाल्छ, बैंकलाई उचाल्छ। के उसको स्वार्थ के छ भन्दा बैंकको ब्याज नतिर्ने, लोन नतिर्ने, ठग्ने। अनि एउटा ठगले सर्वसाधारण उचाल्छ र चोर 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 भन्छ, सर्ट फालेर कुद्न थाल्छ। सहकारी ठग्छ, अनि कुनै बेलाको बैंक ठग्ने प्रचण्ड, अहिले सहकारी ठग्ने रवि लामिछाने, अनि बैंकको ब्याज र लोन छल्ने दुर्गा प्रसाईहरू एक ठाउँमा बसेर स्यालु यहाँ गर्छन्। गम्भीर प्रकृतिको मुद्दामा कोही नभएर हाम्रो चाहिँ सार्वजनिक लेखा समितिको सभापतिको श्रीमतीसँग मुख दिन्छन्। रवि लामिछानेजीको गम्भीर प्रकृतिको अपराध र सार्वजनिक लेखा समिति ऋषि पोखरेलको श्रीमतीजीको अपराधको प्रकृति एउटै हो। न्यायालयमा बहस भइरहेको छ, हामी त्यो विषयलाई सही ढङ्गले लिन्छौँ। काँक्रो चोर र ढुकुटी फोर्ने मान्छेहरू एक्लै हुन् भनेर केही केही साथीहरूले काँक्रा जानेर नयाँ टिपेका छन् भने पनि तुलना गर्ने स्थिति भएको छ। यो कुरालाई जनताको बिचमा तपाईँले बुझाउनुपर्छ। उच्च अदालतमा ऐन महरको ऐनजीको बारेमा एउटा फैसला भयो, एउटा जनआस्था भन्ने पत्रिका लेखिहाल्यो, अनुसन्धान गर्ने भन्यो अरे, पूर्वपक्षको लागि थुन्ने भन्यो अरे। ए बाबा, उच्च अदालतले कसैले पूर्वपक्ष थुन्ने आदेश दिन्छ? वास्तवमा फैसला भएको चाहिँ के थियो भने कुनै पनि प्रमाण नपुगेका कारणले काठमाडौँ प्रहरी अदालतले प्रक्रिया पुऱ्याएर तामेलीमा राखेको विषय सम्बन्धित जाहेरवालाको शनाखत 24 गते तामेलीको प्रक्रिया अगाडि बढेको अलिक पछाडि शनाखत भएको हुनाले यो प्रक्रिया मिलाएर नियमअनुसार गर्नु भन्ने आदेश भयो। अर्कै ढङ्गले व्याख्या हुन्छ। एउटा न्युज 24 भन्ने छ, निकै ठुलो लगानी गरेर राम्रैसँग खोलेको, त्यसले यस्ता अराजक एक दुईवटा पत्रकार पालेको छ, किन पालेको मलाई थाहा छैन। त्यो बिरालोले चाहिँ त्यो दिशा पनि खोसेर गर्छ अरे क्या, किनभने कुनै बेलामा बाघ र बिरालोको द्वन्द्व पऱ्यो भने बाघले भेट्यो भने त्यो दिशाको आधारमा पत्ता लगाउँछ भनेर एमालेको यिनीहरूले दिशा पनि खोतल्ने खालका छन् त्यहाँका पत्रकारहरू। दुईटा बुद्ध श्रेष्ठ दाङका धेरै साथीहरू कतिपयको नाम मैले अहिले बिर्सेँ, दर्जनौँ साथीहरूले शहादत दिएर यो मुलुकलाई बचाएको हो। यो पङ्क्तिले यो बाटोलाई सही ढङ्गले बुझ्नुपर्छ। सरकारले गरेन। एमाले विरुद्ध पाँच दलले गठबन्धन बनाएर 18 महिना प्रचण्डको सरकार बनेको होइन, 3.5 वर्ष हामीले सत्ता बाहिर राखेको होइन। आज यो मुलुकको बजेट घाटा 12 खर्ब छ। सरकार ढल्न लाग्यो भनेर सो सुनिश्चितताका नाउँमा 1400 भन्दा बढी योजनाहरू बाहिर पठाइएको छ। पहिला हामी नचलेका उद्योगलाई जीर्ण उद्योग भन्थ्यौँ, अहिले जीर्ण योजनाहरू हामीसँग 1900 भन्दा बढी रहेछ। यो फागुन मसान्तसँग हिसाब किताब गरेर त्यसको छिनोफानो गर्ने भन्दैछु। हिजो भन्सारमा आफ्नो मान्छे राखेर, सिमानामा सशस्त्र जनपदका हाकिमहरू आफ्नो मान्छे राखेर, सिडिओ र एसपीहरू आफ्नो मान्छे राखेर राज्यले अवैध च्यानलबाट तस्करी गर्यो, अवैध च्यानलबाट माफियागिरी गर्यो, राजस्व सट्टै घट्यो, खर्च भएन। अहिले विष्णु पौडेलजी आएपछि सेयर मार्केटहरू विष्णु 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 भनेर सेयर किन्न थाले। अहिले राजस्व 68% बढ्यो। हामीले चमत्कार गरेर होइन, भ्रष्टाचार नगरेर। हिजो भन्सारमा सब सर्वे गरिदिनु पर्यो भनेर सुब्बा साहबदेखि उपसचिव सहसचिवसम्म आउनुहुन्थ्यो, अहिले भन्सारमा जानुहुन्छ भन्दा जान्न जान्न भन्ने स्थिति छ। यही हो भ्रष्टाचार नियन्त्रणको मापन। आज समृद्ध नेपाल र सुखी नेपालीमा हिजो केपी ओलीले पहिलो कार्यकाल र दोस्रो कार्यकालमा सुरु गरेका धेरै कामहरूको ब्रेक थ्रो भएको छ। अहिले महासचिवले भनिसक्नु भएको छ। गौरवका साथ, शानका साथ यो विषय तपाईँले उठाउनु पर्नेछ। तपाईँहरू गरिबको प्रतिनिधि हो भने पूर्व न्यायाधीशहरूले फरक खालको भूमिका खेलेको जस्तो मैले महसुस गरेको छु। यो कुरा सच्याउनुको निमित्त तपाईँहरूले भूमिका खेल्नुपर्छ, किनभने सबैलाई सेलिब्रेटी बन्ने रहर लागेको छ। रवि लामिछानेलाई पूर्व पक्षमा पठाइदियो भने सोसियल मिडियामा गाली खाइन्छ, रवि लामिछानेलाई पूर्व पक्षमा पठाइदियो भने कतिपय परिचालित पैसाद्वारा चल्ने युट्युबरहरूले गाली गर्छन्। अब रवि लामिछानेलाई छोडिदियो भने त आर्थिक पनि लाभ भयो, युट्युबरले पनि खुसी भए, सोसियल मिडियामा पनि आइ भयो। त्यही भएर न्यायाधीशहरूलाई सेलिब्रेटी भन्नु परेछ। कस्तो बाध्यताको फैसला गर्नुभएको छ भने यो कारणले रवि लामिछानेलाई दोषी होइन भन्न सक्ने आधार रहेन, तर पूर्वपक्षी होइन, धरतीमा छोडिदिएको छ। बुझिँदैन कुरो बुझिँदैन सबै। पैसा कहाँबाट आउँछ भन्दा प्रभु बैङ्कले हाल्छ अरे। हिजोसम्म प्रभु बैङ्कका ओनरहरू एमालेसँग जोडेर गाली खान्थे, अहिले त प्रभुको बैङ्कको ओनर त वाह वाह भएका छन्, किनभने रवि लामिछानेलाई धरती हाल्थ्यो। यसको छानबिन हुनुपर्छ, युवा सङ्घले यसको छानबिन गर्नुपर्छ। राज्यले गर्दैन भने कहाँबाट आयो त्यो 60 लाख र 65 लाख? एउटा सामान्य राजनीति गरेको व्यक्तिको हाम्रो 10 वर्षको बैङ्क ट्रान्जिट हेर्ने हो भने 50 लाख पनि छैन होला। अनि अमेरिकामा पैसा पठाएको छ हुन्डीबाट। कार्यवाहक सभापतिज्यूको जापानमा त हुन्डीवाला कारखानै छ, डिपी अर्यालजीको। पहिला रेमिटेन्समा काम गर्थे, रेमिटेन्सबाट नकमाएपछि हुन्डीवाला प्रक्रियामा अगाडि बढ्नु भएको छ। अमेरिकामा बस्ने मोहन थापा गृहमन्त्रीज्यू हुँदाका हरेक सर्वबडामा उहीबाट डिल गर्थे। महामन्त्रीज्यूले भन्नुभएको कुरा होइन हामीले भने, मुकुल ढकालजीले यो कुरा पटक पटक भन्नुभयो। यानपाको पूर्व अध्यक्षको मेरो गुन्डुको माथि हाइटमा जग्गा छ अलिकति, मेरो गाउँको दाजुभाइको द्वन्द्व पऱ्यो। अस्ति चिया पसलमा भन्दै हुनुहुन्थ्यो 2 करोड त निकिताजीले यही गाडी उनीहरू हालेर दिएको। एउटा ऐँचो पैँचो बनाउने निर्माता हुनुहुन्छ पेप्सी कोलातिर, मलाई भेट्न आउनुभएछ। हामी पछुतायौँ दाइ, त्यही खोलापारीको विकास हेरिरहेका छौँ, खोलापारीको अहिले सोभिताजीको क्षेत्र हेरिरहेका छौँ, हाम्रो फोन उठ्दैन, जनताको बिचमा आउनुहुन्न। यही गाडीमा 1 करोड रविले बुझाएको यही गाडी हुँदा गाडी देखाउँदै हुनुहुन्छ। अनि आज उहाँहरू दुधले नुहाएको भन्नुभएको छ। अनि हाम्रो साथीहरू चाहिँ बोल्नुहुन्न, बोले पनि गाली खाइन्छ भन्ने छ। निर्मल पन्त र पुष्कर डङ्गलको आत्माले सराप्छ तपाईँहरूलाई। कथित माओवादी युद्धको बेला निर्मल पन्त र पुष्कर डङ्गलहरूले शहादत गरेर यो मुलुकलाई सामाजिक फाँसीबाट उन्मुक्ति दिएको हामीले। बुद्ध श्रेष्ठ दाङका धेरै साथीहरू कतिपयको नाम मैले अहिले बिर्सेँ, दर्जनौँ साथीहरूले शहादत दिएर यो मुलुकलाई बचाएको हो। त्यही भएर यो पङ्क्तिले यो बाटोलाई सही ढङ्गले बुझ्नुपर्छ। सरकारले गरेन। एमाले विरुद्ध 5 दलले गठबन्धन बनाएर 18 महिना प्रचण्डको सरकार बनेको होइन, 3.5 वर्ष हामीले सत्ता बाहिर राखेको होइन। आज यो मुलुकको बजेट घाटा 12 खर्ब छ। सरकार ढल्न लाग्यो भनेर स्व सुनिश्चितताका नाउँमा 1400 भन्दा बढी योजनाहरू बाहिर पठाइएको छ। भौतिक योजना मन्त्रालयले हिसाब गर्यो, पहिला हामी नचलेका उद्योगलाई जीर्ण उद्योग भन्थ्यौँ, अहिले जीर्ण योजनाहरू हामीसँग 1900 भन्दा बढी रहेछ। यो फागुन मसान्तसँग हिसाब किताब गरेर त्यसको छिनोफानो गर्ने भन्दैछु। हिजो भन्सारमा आफ्नो मान्छे राखेर, सिमानामा सशस्त्र जनपदका हाकिमहरू आफ्नो मान्छे राखेर, सिडिओ र एसपीहरू आफ्नो मान्छे राखेर राज्यले अवैध च्यानलबाट तस्करी गर्यो, अवैध च्यानलबाट माफियागिरी गर्यो, राजस्व सट्टै घट्यो, पुँजीगत खर्च भएन। अहिले विष्णु पौडेलजी आएपछि सेयर मार्केटहरू विष्णु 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 भनेर सेयर किन्न थाले। अहिले राजस्व 68% बढ्यो। कुनै हामीले चमत्कार गरेर होइन, भ्रष्टाचार नगरेर। हिजो भन्सारमा सब सर्वे गरिदिनु पऱ्यो भनेर सुब्बा साहबदेखि उपसचिव सहसचिवसम्म आउनुहुन्थ्यो, अहिले भन्सारमा जानुहुन्छ भन्दा जान्न जान्न भन्ने स्थिति छ। यही हो भ्रष्टाचार नियन्त्रणको मापन। आज समृद्ध नेपाल र सुखी नेपालीमा हिजो केपी ओलीले पहिलो कार्यकाल र दोस्रो कार्यकालमा सुरु गरेका धेरै कामहरूको ब्रेक थ्रो भएको छ। अहिले महासचिवले भनिसक्नु भएको छ। गौरवका साथ, शानका साथ यो विषय तपाईँले उठाउनु पर्नेछ। तपाईँहरू गरिबको प्रतिनिधि हो भने काठमाडौँको सडकमा मकै पोल्ने र साग पोल्ने, साग बेच्ने आमाहरूलाई, लखट्ने बालेन सेनालाई युवा सङ्घ नेपालले सम्झाउनुपर्छ, बुझाउनुपर्छ। तपाईँ गरिबको र मधेसको प्रतिनिधि हो भने काठमाडौँ सफा गर्ने, कबाडीहरूलाई सपोर्ट गर्नुपर्छ, माया गर्नुपर्छ र जुन ढङ्गले कबाडी व्यवसायीहरूले लहटेको छ तिनको संरक्षण गर्नुपर्छ। यो युवा सङ्घ नेपालले आज बोकेर जाने सन्देश भन्ने मलाई लाग्छ। नदी किनारमा बस्नु पाप हो। नदी किनारका कोरिडोरको परिकल्पना केशव विस्थापित दक्षिण कोरिया गएर आएपछि गरे। आज कोरिडोर बनेको छ, वैकल्पिक सडकको रूपमा त्यसले काम गरेको छ। विद्यासुन्दर शाक्य मेयर भएपछि बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेलामा सघन सहरी विकास कार्यक्रम र केपी ओली प्रधानमन्त्री भएको बेलामा एकचोटि सार्क सम्मेलनमा र त्यस पछाडि समृद्ध मधेस कार्यक्रम र समृद्ध सहरी विकास कार्यक्रम अन्तर्गत 4 अर्बभन्दा बढी बजेट हालेर सिंहदरबार पुलदेखि लिएर काठमाडौँका भित्री सडकहरूमा कालो पत्र गर्नेदेखि ढल खानेपानी काठमाडौँ मात्र होइन, अधिकांश मधेसका 22वटा सहरहरू र अधिकांश सहरहरूमा यो खालको गतिविधि भयो। आज हामीले बनाइदिएको सडकमा यसो रङ लगाइदिएर जेब्रा क्रस बनाइदिएर बालेन सिटी, आज हामीले बनाइदिएको पुलमा बत्ती हालेर बालेन सिटी, 1 करोडको 42वटा पुल बनाएँ मैले 5 वर्षमा भक्तपुरमा सांसद भएर पहल गरेर। यहाँ त एउटा पुलमा 1 करोडको बत्ती हाल्दो रहेछन्। बालेन सिटी भत्काउने, तोडफोड गर्ने, गरिब लहटे बाहेक के भएको छ? केही पनि भएको छैन। त्यही भएर युवाहरू युवा सङ्घमा सकिए कि एमालेमा सकिए कि भन्ने जुन भ्रम छ, आजको भेलाबाट नेकपा एमालेका युवाहरू जुझारु छन्। नेकपा एमालेका युवाहरूको शरीरमा पानी होइन, रगत बग्छ, तातो रगत बग्छ भन्ने कुरा तपाईँले पटक पटक पुष्टि गर्नुभएको छ। 1600 युवा आज देशभरिबाट आउनु भएको छ। 1600 युवाले प्रधानमन्त्रीज्यूलाई हाम्रा शीर्ष नेताले बोलेको कुरालाई सेयर गरिदिने हो भने त्यो भाइरल हुन्छ कि हुँदैन? त्यसले कति ठुलो मार्केट लिन्छ। आज किन भइरहेको छैन? किन डराइरहनु भएको छ तपाईँहरू? त्यही भएर नडराउनुहोस्। हिजो हामीले साइबर सेना बनाउँ, पछि साइबर सर्कल बनाउँ। पार्टीको नीति विचार र कार्यक्रमलाई प्रचार गर्नको निमित्त अब वाल प्रिन्ट गर्न पर्दैन, ब्यानर टाँग्नु पर्दैन, पम्पलेट टाँग्नु पर्दैन। अब सोसियल मिडियाका वालहरूबाट तपाईँले प्रचार गर्न सक्नुहुन्छ। अब तपाईँ लेखक बन्नुहोस्, तपाईँ पत्रकार बन्नुहोस्, तपाईँ क्यामेराम्यान बन्नुहोस्। एआईको सदुपयोग गरेर दुरुपयोग गरेर होइन, अरूले दुरुपयोग गरेर तपाईँ सदुपयोग गर्नुहोस्। एआईको सदुपयोग गरेर तपाईँ मास्टर माइन्ड चलाउनुहोस्। पार्टीको पक्षमा, श्रमजीवीको पक्षमा, गरिबको पक्षमा, युवाको पक्षमा, कमरेड केपी ओली राजनेताको पक्षमा तपाईँहरू अभियान चलाउनुहोस्। आज यही सन्देश बोकेर तपाईँहरू जानुहोस्। जहाँसम्म हाम्रा नेताहरूमाथि पनि त प्रश्न उठाइयो नि भनिएको छ। हामीले पटक पटक भनेका छौँ, हाम्रो नेताहरूमाथि उठाएका हरेक प्रश्नको जवाफ दिन हामी तयार छौँ। अभियोजन निकाय अथवा कुन निकायमा उभिनुपर्छ हामी उभिन तयार छौँ। चोरले के गर्छ भने पहिला हाम्रो बुवाहरूले सुनाउनुहुन्थ्यो, चोरले दुईटा प्यान्ट र दुईटा सर्ट लाएर आउँछ बाबु भन्नुहुन्थ्यो। किन भनेको पहिला चोर छ अरे, गाउँले लहट्यो भने सर्ट र प्यान्ट फुकाल्छ र अनि चोर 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 भन्दा आफै भाग्छ अरे। पहिला रातो सर्ट लाएको, पछि हरियो सर्ट लाएको कसले चिन्छ? आज यी चोरहरू त्यही गर्दैछन्। बैंक ठग्छ, सहकारी ठग्छ, अनि माइक्रो क्रेडिटवालाहरूसँग माइक्रो फाइनेन्सवालाहरूलाई उचाल्छ, सहकारीलाई उचाल्छ, बैंकलाई उचाल्छ। के उसको स्वार्थ के छ भन्दा बैंकको ब्याज नतिर्ने, लोन नतिर्ने, ठग्ने, अनि एउटा ठगले सर्वसाधारण उचाल्छ र चोर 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 भन्छ, सर्ट फालेर कुद्न थाल्छ। सहकारी ठग्छ, अनि कुनै बेलाको बैंक ठग्ने प्रचण्ड, अहिले सहकारी ठग्ने रवि लामिछाने, अनि बैंकको ब्याज र लोन छल्ने दुर्गा प्रसाईहरू एक ठाउँमा बसेर स्यालु यहाँ गर्छन्। मानव कि एमाले कति नै ठगेको जस्तो। अनि गम्भीर प्रकृतिको मुद्दामा कोही नभएर हाम्रो चाहिँ सार्वजनिक लेखा समितिको सभापतिको श्रीमतीसँग मुख दिन्छन्। रवि लामिछानेजीको गम्भीर प्रकृतिको अपराध र सार्वजनिक लेखा समिति ऋषि पोखरेलको श्रीमतीजीको अपराधको प्रकृति एउटै हो। न्यायालयमा बहस भइरहेको छ, हामी त्यो विषयलाई सहज ढङ्गले लिन्छौँ। तर काँक्रो चोर र ढुकुटी फोर्ने मान्छेहरू एक्लै हुन् भनेर केही केही साथीहरूले काँक्रा जानेर नयाँ टिपेका छन् भने पनि तुलना गर्ने स्थिति भएको छ।
यो कुरालाई जनताको बिचमा तपाईँले बुझाउनुपर्छ। अस्तिको मात्र एउटा उदाहरण दिन्छु म। उच्च अदालतमा ऐनजीको बारेमा एउटा फैसला भयो, एउटा जनआस्था भन्ने पत्रिका लेखिहाल्यो, अनुसन्धान गर्ने भन्यो अरे, पूर्वपक्षको लागि थुन्ने भन्यो अरे। ए बाबा, उच्च अदालतले कसैले पूर्वपक्ष थुन्ने आदेश दिन्छ? वास्तवमा फैसला भएको चाहिँ के थियो भने कुनै पनि प्रमाण नपुगेका कारणले काठमाडौँ प्रहरी अदालतले प्रक्रिया पुऱ्याएर तामेलीमा राखेको विषय सम्बन्धित जाहेरवालाको शनाखत 24 गते तामेलीको प्रक्रिया अगाडि बढेको अलिक पछाडि शनाखत भएको हुनाले यो प्रक्रिया मिलाएर नियमअनुसार गर्नु भन्ने आदेश भयो। अर्कै ढङ्गले व्याख्या हुन्छ। हुन त विश्वमणि सुवेदीजी अहिले अब प्रेस चौतारीमा आउनुभयो क्यारे, अब अहिले यो पनि सुध्रेला। एउटा न्युज 24 भन्ने छ, निकै ठुलो लगानी गरेर राम्रैसँग खोलेको, त्यसले यस्ता अराजक एक दुईवटा पत्रकार पालेको छ, किन पालेको मलाई थाहा छैन। त्यो बिरालोले चाहिँ त्यो दिशा पनि खोसेर गर्छ अरे क्या, किनभने कुनै बेलामा बाघ र बिरालोको द्वन्द्व पऱ्यो भने बाघले भेट्यो भने त्यो दिशाको आधारमा पत्ता लगाउँछ भनेर एमालेको यिनीहरूले दिशा पनि खोतल्ने खालका छन् त्यहाँका पत्रकारहरू। दुईटा कसको पैसा खाएर लागेका छन्, कुन नियतले लागेका छन्, यो बुझी साध्य छैन। त्यो भएर यस्ता साथीभाइहरूलाई पनि तपाईँले सम्झाउने बुझाउने कुरा यस्तो हो साथीभाइ हो भन्ने पनि गर्नुपर्छ भन्ने लाग्छ मलाई। फेरि यसलाई अर्को अर्थ लगाएर मिडियाका साथीहरूले महेशजीले फेरि पत्रकारलाई तलाउने आह्वान गर्नुभयो भन्नुभयो। हामी स्वतन्त्र प्रेसको पक्षमा भएको हुनाले हामी तलाउन कुनै आह्वान गर्दैनौँ, तर सत्य सूचना जनतामा पुग्नुपर्छ। व्यक्तिको चरित्र हत्या हुने गरेर अप्रमाणित विषयहरू मिडियाले बोल्ने छुट छैन। जुन कानुनको अहिले कमजोरीमा तपाईँले फाइदा लिनु भएको छ, लिनुहोस्, घर परिवार र बच्चा चलाउनुहोस्, भाइरल हुनुहोस्। जब कानुन बन्छ त्यस पछाडि गाह्रो हुन्छ। र युवा सङ्घ नेपालले मिडिया र सोसियल मिडियामा आएका यस्ता अराजकतावादी तत्त्वलाई हिसाब किताब राख्नै पर्छ। कुन जिल्ला, कुन पालिका, कुन वडा, कुन गाउँ थाहा छैन, सबैलाई थाहा छैन। कुन उद्देश्य थाहा छैन, कुन लक्ष्य थाहा छैन। तिनका प्रोफाइल खोल्नु न, 80% त फेक आइडीवाला छन्, 20%मा तिनले सेयर गरेका तिनका हालत के हो? डिप्रेसनका समस्या हो भने उपचार गराइदिनुहोस्। अहिले स्वास्थ्य बिमा छ, निःशुल्क उपचार छ, बरु बिमा गराउनु पऱ्यो हामी गराउँछौँ। यसलाई राम्रोसँग तपाईँले हेर्नुहोस्। विदेशमा छन् भने पनि पहिचान लुक्छ र, नेपालमा घर छैन र, यिनका पनि हिसाब किताब गर्नुहोस्। त्यही भएर सोसियल मिडिया मार्फत आपराधिक र अराजक गतिविधि जे भइरहेको छ त्यसलाई पनि तपाईँहरूले साइडमा राख्नुपर्छ। राष्ट्रिय कार्यकर्ता भेलाबाट यो सन्देश पनि तपाईँले लिएर जानुपर्छ भन्ने मलाई लाग्छ। मैले धेरै लामो बोल्ने भन्दा पनि यहाँ अब यस पछाडि भानु दाईको बोली छ। म सम्पूर्ण साथीहरूलाई भन्न चाहन्छु, राष्ट्रिय युवा सङ्घ नेपालले बौद्धिक मात्र होइन प्रतिरोधी सङ्गठन हो भन्ने पनि यसले पटक पटक पुष्टि गरेको छ। जसरी अघिल्लो मङ्सिर 7 गते तपाईँले भव्य कार्यक्रम गर्नुभयो, अस्ति मङ्सिर 7 गते पार्टीले गर्यो, जसरी युवा सङ्घ नेपालले उठाएका धेरै मुद्दाहरू आज पार्टीको मुद्दा बनेको छ। तपाईँहरू एउटा प्रतिरोधी सङ्गठन हो, बौद्धिक युवाहरूको सङ्गठन हो। यसले उठाएका एजेन्डाहरू राष्ट्रिय एजेन्डा बन्छन्। यसले युवा आन्दोलन खेलेका भूमिकाहरूलाई राष्ट्रिय एजेन्डाको रूपमा स्थापित गर्न सकिन्छ भन्ने जुन एउटा छाप तपाईँले बनाउनु भएको छ, यसलाई कायम गरेर अगाडि बढ्नुहोस्। म तपाईँलाई यो शुभकामना दिन चाहन्छु। र पार्टीभित्र र बाहिर पनि यसको बार्गेनिङ पावर जुन ढङ्गले घटेको छ र समाजका सामाजिक न्यायका पक्षधरहरूले युवासँग नखोजिकन अलि अराजक अराजक मान्छेहरू कहिले तारा बराल भन्नेलाई खोज्ने, कहिले शर्मिला वाइवाई के भनेर खोज्ने, कहिले आशिका तामाङ भनेर खोज्ने एउटा परिस्थिति बन्न खोज्दै खोज्दैछ। अब अन्यायमा परेका, अत्याचारमा परेका, थिचोमिचोमा परेका र सामाजिक अन्यायमा परेका मान्छेहरूले राष्ट्रिय युवा सङ्घ नेपाललाई खोज्ने वातावरण बनाउनुहोस्, सामाजिक न्यायको काममा योगदान दिनुहोस्, राज्यलाई सचेत गराउँदै राज्यका सकारात्मक काममा योगदान दिनुहोस्। यिनै कुराहरू गरेर तपाईँ अगाडि बढ्नुहोस् र राष्ट्रिय कार्यकर्ता भेलाबाट असङ्ख्य तपाईँहरू बौद्धिकता बोकेर जानुहोस्। र अन्त्यमा म के भन्छु भने मान्छेका दुईटा हात हुन्छन्, दाहिने हात सृजनशील हुन्छ, रचनात्मक हुन्छ, हरेक कुरा यसले गर्छ भने देब्रे हातले केही नगरे पनि सरसफाइ गर्ने काम गर्छ। त्यही भएर देब्रे हात पनि शरीरको अङ्गमा चाहिन्छ। यदि देब्रे हातले सरसफाइ गरेन भने शरीर फोहोर हुन्छ। घरमा राम्रो किचन मात्र होइन, राम्रो टोयलेट पनि बनाइन्छ। यदि राम्रो टोयलेट बनाएन भने घर बसी नसक्नुहुन्छ। त्यही भएर राष्ट्रिय युवा सङ्घ नेपालका युवा नेताहरू सृजनशील र रचनात्मक मात्र होइन, परिआउँदा पार्टीको निमित्त, समाजको निमित्त, परिवर्तनको निमित्त, समृद्धिको निमित्त फोहोर उठाउने देब्रे हात बन्न पनि तयार हुनुपर्छ, आलोचना खान पनि तयार हुनुपर्छ। यो ढङ्गले जानुभयो भने राष्ट्रिय युवा सङ्घ नेपालको भविष्य उज्जवल छ। म पूर्व अध्यक्षको हैसियतले, पूर्व इन्चार्जको हैसियतले यिनै कुरा तपाईँको सामु राख्दै तपाईँको राष्ट्रिय कार्यकर्ता भेला भव्य र सभ्य ढङ्गले सम्पन्न होस् भन्ने कामना गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हवस् त, धन्यवाद, अभिवादन।